यहाँहरू सबैजनालाई म नमस्कार भन्न चाहन्छु। आज म तपाईहरूको बिचमा कसरी इसाई, कसरी मुस्लिम अनि कसरी बुद्धिस्ट, कसरी हिन्दूज अनि कसरी चाहिँ किराँत, यी यसरी सम्प्रदायहरू कसरी बने र आज मानिसहरू त्यही सम्प्रदायमा रहेर मानिसहरूले चाहिँ युद्ध झगडा गर्ने पनि गर्छन् र कति तेरो धर्म राम्रो, मेरो नराम्रो, मेरो राम्रो, तेरो नराम्रो भन्ने कुराहरू गरेका हामी पाउँछौँ। तर यसको यथार्थ चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेको छैनौँ। तर वास्तवमा भित्र कुरा हामीले गहिरो आत्मज्ञानद्वारा हामीले हेर्ने हो भने यो चाहिँ के हो त भन्ने कुरा हामीले बुझ्न सक्छौँ। आज संसारमा चारवटा धार्मिक सङ्गठनहरू चाहिँ चर्चामा छन् र धेरै मानिसको आस्था र विश्वासको केन्द्र पनि बनेको छ र धेरै मानिसहरू त्यही आस्थाद्वारा बाँच्न सकेका पनि छन् र यो कति मानिसको निम्ति उपयुक्त सिद्धान्त, उपयुक्त शिक्षा बन्न पनि सकेको छ। त्यसकारण यो धार्मिक सङ्गठन भनेको कति मान्छेहरूले नबुझेर, कति मान्छेहरूलाई मन नपरेर विभिन्न आरोप प्रत्यारोपहरू लगाउने गर्छन्। तर हामीले भित्रीय आत्मिक ज्ञानद्वारा, आत्मज्ञानद्वारा हेर्ने हो भने के हो त यो भन्दाखेरि यो एउटा पहिले ठाउँ अनुसारको जातिले निर्माण गरेको एउटा सिद्धान्त र राज्य निर्माण गर्न र राज्यकालमा राज्य गर्नको निम्ति बनाइएको सिद्धान्त र त्यसैसँग संस्कार र संस्कृति पनि त्यहाँ उल्लेख गर्दै ल्याएको कारण त्यो एउटा आज शास्त्र बन्न गएको छ। र त्यही शास्त्र हेरेर हामीले आज म इसाई, ऊ हिन्दू, ऊ मुस्लिम, त्यो बुद्धिस्ट भनेर हाम्रो मानिसको दिमाग चाहिँ गोलमाल भइराखेको छ। यो यसरी कसरी हुन आयो भन्दाखेरि अब हामीले राम्रोसँग विचार गर्ने हो भने जो मानिसले यहाँ हेर्नुहोस्, यो हाम्रो चारवटा वेदहरू छन्, यजुर, अथर्व, ऋग्वेद र सामवेद गरेर चारवटा। यो चाहिँ सनातन भनेर अहिले भनिन्छ, हिन्दू पनि भनिन्थ्यो। उनीहरूको एउटा यो चाहिँ के हो, आस्थाको केन्द्र र आस्थाको धरोहर र एउटा संस्कार र सभ्यतालाई पनि जोडिएको र मानिसलाई डोर्याउनको निम्ति सिद्धान्तहरू प्रतिपादन गरेर राखिएको, सङ्ग्रह गरिएको यो एउटा शास्त्र भएको कारण आजका मानिसहरू म हिन्दू, म मुस्लिम भन्ने चाहिँ गर्दछन्। र अब यो एउटा बाइबल हो, यो पनि शास्त्र हो, यो पनि एउटा छुट्टै जातीयद्वारा निर्माण गरिएको यो एउटा सिद्धान्त। यसमा संस्कार र संस्कृति समावेश गरिएको छ। त्यसै गरेर यो चाहिँ फेरि मानव जीवनको निम्ति उत्कृष्ट ज्ञानहरू पनि समावेश गरिएको कारणले गर्दा यो पनि एउटा शास्त्र हो। यो इसाई समुदायले यसलाई मान्ने गर्छन् र इसाई समुदायको एउटा यो चाहिँ शास्त्र हो। अनि हामीले यो कुरान हो र यो पनि शास्त्र हो। यो पनि मानव जातिकै संस्कार र सिद्धान्त समावेश गरिएको सिद्धान्त र मानिसको जीवनयापन गर्न र मानिसले त्यो अघिल्लो समयमा भोगेका कुराहरू, गरेको क्रियाकलापहरूदेखि लिएर सबै कुरो समावेश भएको यो पनि एउटा सङ्ग्रहित कुरान हो। र त्यसै गरेर फेरि हामीले यो एउटा चाहिँ बुद्धिस्टहरूले पढ्ने यो दमाङ पनि भनिन्छ र यसलाई सुङ्दी पनि भनिन्छ र यो चाहिँ बुद्धिस्टहरूको मानवीय संस्कार संस्कृति र मानिसले जीवनमा गरिने क्रियाकलाप, सिद्धान्त, यसै गरेर सबै कुरो समावेश गरिएको यो एउटा त्रिपिटक हो। त्रिपिटक भन्नाले कुनै पनि भाषामा हुन सक्छ, तर त्रिपिटकको अर्थ हो तीन खण्डमा शिक्षालाई समावेश गरिएको, सङ्ग्रह गरिएकोलाई त्रिपिटक भनिएको। यो कुनै पनि भाषामा भए पनि त्रिपिटक हो। र अब म तपाईँहरूसँग चर्चा गर्न चाहन्छु, को इसाई, को मुस्लिम, को बुद्धिस्ट र कुन चाहिँ सनातनी अर्थात् हिन्दू। म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु। मान्छे पहिले जन्मिँदाखेरि कुन धर्म आस्थामा जन्मेको हुन्छ तपाईँहरूलाई थाहा छ? त्यतिखेर मान्छे जन्मिँदाखेरि एउटा सिरिफ मान्छे मात्र जन्मेको हुन्छ। जब पछि मानिसले जुन धर्म आस्थामा केन्द्रित भएको मान्छे छ उसको कोखबाट जन्मिएपछि उसलाई त्यही धर्मको ट्याग लगाइन्छ। अनि ऊ हिन्दूको कोखमा जन्मेको हो भने उसलाई हिन्दू भनियो, बुद्धिस्टको कोखमा बुद्धिस्ट भनियो, मुस्लिमको कोखमा जन्मे मुस्लिम भनियो र जुन इसाईको कोखबाट जन्मियो भने उसलाई इसाई नै भन्ने गरियो। त्यसकारण आज संसारमा इसाईहरू, मुस्लिमहरू अनि हिन्दूको सन्तान अनि बुद्धिस्टको सन्तान भनेर चाहिँ मानिसले भन्ने गर्दछन्। तर वास्तवमा यो कुरा के सही हो त? यो कुरा हामीले आत्मज्ञानद्वारा हेर्ने हो भने यो कुरा गलत कुरा हो। हिन्दू बन्नको निम्ति हिन्दूको शास्त्र अनुसार उसको जीवन हुनुपर्छ र हिन्दू बन्नको निम्ति उसले हर तवरले प्रयत्न गर्नुपर्छ र शास्त्रले के भन्दैछ उसको जीवनमा त्यो हुनुपर्छ, अनि मात्र ऊ हिन्दू हुन सक्छ। आज विभिन्न क्रियाकलाप गरेर जो कि शास्त्रको कुनै एउटा शब्द ज्ञानै छैन, थाहा छैन, ऊ पनि हिन्दू भनेर हिँडेको छ। किन भनेर प्रश्न गर्दाखेरि उसले मेरो बाबुआमा हिन्दू हो भनेर भनेको छ, अनि ऊ हिन्दू भएको रे। यो गलत कुरा हो। जसरी इसाईहरू पनि जुन बाइबल शास्त्रले भनेको कुरा उसको जीवनमा परिपक्वता साथ छ कि छैन, दुई चार कुरा बाइबलको कुरालाई फलोअप गरेर म इसाई हुँ, म परमेश्वरमाथि विश्वास गर्छु भन्ने धेरै छन् आज संसारमा। मेरो जुन आत्मज्ञानद्वारा मैले हेर्ने हो भने संसारमा इसाई छैन आज, हिन्दू पनि छैन, मुस्लिम पनि छैन, बुद्धिस्ट पनि छैन। त्यो स्वयं आफ्नो सम्प्रदायमाथि भरोसा गरेर शास्त्र अनुसार जीवन जसले जिउँछ त्यसको जीवनै फरक हुन्छ। त्यो हुनको निम्ति त्याग चाहिन्छ, तर आजको मान्छेले त्याग गर्न सक्दै सक्दैन। म पण्डित हुँ भन्छ, पैसाको पछि कुदेको छ। म पास्टर हुँ भन्छ, पैसाको पछि कुदेको छ। म मुस्लिम हुँ भनेछ, मुस्लिमको गुरु भनेको छ, ऊ पनि पैसैको पछि छ, राज्यको पछि छ। कसरी राज्य निर्माण गर्ने, कसरी के गर्ने, होइन? कतै अत्याचार भइरहेको छ, कतै के गरिरहेको छ। अनि त्यसै गरेर बुद्धिस्टको गुरुहरूको पनि हामीले देखेको छौँ, मलाई राज्य चाहियो, मेरो राज्य खोसियो, राम्रो राम्रो घर चाहियो, बिल्डिङ चाहियो, पैसाको त कुरै नगरौँ। पैसा भनेको त अहिलेको जति दुई खुट्टा टेकेर सास भएर उभिने मान्छेमा गनिएको मान्छे सबै पैसाकै पछि छ। चाहिन्छ पैसा पनि, तर गलत तरिकाले कमाउनु र अनावश्यक सम्पत्तिको पछि कुद्नु चाहिँ त्यो चाहिँ गलत हो। त्यसकारण आज संसारमा अघिल्लो पुस्तामा सङ्ग्रह गरेको, अघिल्लो पुस्ताका अगुवाहरूले दिएको सिद्धान्तहरू आज आफसे आफ फेल हुँदैछन् र त्यो सिद्धान्तहरू आज आफै हराउन लागिसके। सिर्फ शास्त्रमा सीमित छ। अनि मान्छेले भन्छ म इसाई हुँ, म बुद्धिस्ट हुँ, म मुस्लिम हुँ, म चाहिँ हिन्दू हुँ। त्यहाँ म हिन्दू, म इसाई भनेर आफ्नो पहिचान परिचय दिएर मानिस मानिसमा तिक्तता र त्यहाँ द्वन्द्व सिर्जना गर्ने काम चाहिँ अहिले गर्ने गर्छन् अहिलेका साम्प्रदायिक मानिसहरूले। तर उनीहरू आफैलाई शास्त्र अनुसार उनीहरूको जीवन छँदै छैन। अनि अब हामीले हाम्रो जुन आत्मज्ञानद्वारा यो कुरालाई बुझ्नुपर्छ। आत्मज्ञान हामीसँग प्रकाश भयो, हामी आत्मज्ञानद्वारा हामी सुसज्जित भयौँ भने हामीलाई न त इसाई हुनु जरुरी छ, न मुस्लिम हुनु जरुरी छ, न हामी हिन्दू बन्नु जरुरी छ, न हामी बुद्धिस्ट बन्नु जरुरी छ, न हामी किराँत बन्नु नै जरुरी छ। जब हामी आफै ज्ञानी छौँ भने हामीलाई किन चाहियो सम्प्रदाय? हाम्रो धार्मिक आस्थाको केन्द्र ठिक छ, जे छ, जुन कुरालाई हामीले मान्छौँ त्यो कुरा नै हाम्रो धार्मिक आस्था बन्न सक्छ। आज साँचो साँचो भन्ने हो भने हामीले जुन मानेको भगवान, हामीले मानेको ईश्वर, हामीले मानेको परमेश्वर, हामीले मानेको अल्लाह, त्यो एउटा नदेखिएको र नभेटिएको त्यो एउटा आस्था हो। त्यो आस्था सधैँ हामीबाट पराइरहेको हुन्छ। किनभने जसरी गाडीको कन्ट्रोलको लागि स्ट्रिङ बनाइएको हुन्छ, आफूले चाहे जस्तो त्यो गाडीलाई त्यो स्ट्रिङद्वारा चाहिँ हामीले हिँडाउन सकिन्छ। त्यस्तै हाम्रो जीवन अनियन्त्रित हुन सक्छ र हामी मानिस प्राणी मध्येमा उत्कृष्ट सर्वश्रेष्ठ प्राणी भएको कारणले गर्दाखेरि हामीलाई कन्ट्रोल गर्ने कुनै जीव प्राणी छैन। त्यसकारण नै हामीलाई हाम्रो सोच विचार, हाम्रो आचरण, नैतिकतालाई कन्ट्रोल गर्नको निम्ति भगवान, ईश्वर, परमेश्वर, अल्लाहको एउटा डर होस् भनेर त्यो चाहिँ नाम राखिएको र त्यो आस्थाको निम्ति खडा गरिएको बुझिन्छ। हो, यो सत्य हो र हुनु पनि पर्छ। मानिसले यदि भगवान, ईश्वर, परमेश्वर, अल्लाहको डरमा रहेन भने मानिसको हविगत कस्तो हुन्छ होला? विचार गरौँ त। मानिसमा कुनै डरै भएन भने मानिस यस पृथ्वीमा बाँच्ने कसरी? बाँच्ने सम्भवै छैन। हामीले भित्र कल्पना गरेर भित्रबाट हामीले हेरौँ त, यो सत्य कुरा हो। त्यसकारण हो। तर जुन हामीले मानेको ईश्वर हाम्रो लास उठाउनु आउँदैन, हाम्रो जन्तीमा आउँदैन, अनि हामीलाई हस्पिटलमा भेट्न आउँदैन, हाम्रो दुःखमा हात दिन आउँदैन, हामी पीडामा पर्दाखेरि साथ दिन आउँदैन। भगवान, परमेश्वर, ईश्वर, अल्लाह आउँदैन। त्यतिखेर आउने चाहिँ को हो त भन्दाखेरि दुःखमा पर्दा साथ दिने, लडेको बेला हात दिने, मरेको बेला लास उचाल्ने, निराशमा परेको बेला उत्साह दिने चाहिँ मानिस नै हो, मानिस नै हो। तर फेरि हाम्रो शत्रु बन्ने पनि मानिस नै हो, अनि हामीसँग झगडा गर्ने पनि मानिस नै हो, हामीलाई कुनै बेला हत्या गर्ने पनि मानिस हो। अनि के गर्ने त भन्दाखेरि मानिसमा सत्सङ्गले मानिसलाई कन्ट्रोल गर्छ। हामी सत्सङ्गमा रहनुपर्छ। हामीले सत्सङ्गद्वारा हामीले ज्ञान आर्जन गरेर त्यो ज्ञानद्वारा हामी प्रेमी सङ्गी भएर हामीले हाम्रो सङ्गीको निम्ति हामीले त्याग गर्नुपर्छ। त्यही कुरा सिकाउँछ तपाईँहरूको शास्त्रले। तपाईँहरूले बुझ्नुहुन्न यो कुरा। त्यही कुरा प्रेम, आदर्श, नैतिकता, धैर्यता, अनुशासन तपाईँहरूलाई यो सिकाउने हो। तपाईँहरूलाई देश देश युद्ध गर्नको निम्ति सिकाउने होइन, छिमेकीसँग झगडा गर्नको निम्ति तपाईँहरूलाई सिकाउने होइन।
तपाईहरुले बुझ्ने कोसिस गर्नुहोस्, बुझ्नुहोस्। समय र साल बिग्रेर जाँदैछ। मानिस मानिसमा तिक्तता छ, युद्ध गरिरहेका छन्। के को लागि युद्ध गरेका छन्? युद्धको कहिले पराजय छ र युद्धको कहिले विजय छ र? त्यो त छैन। आज त्यो हार्छ, भोलि त्यसले जित्न सक्छ, भोलि नजिते पर्सि त जित्छ। यो एकदम सत्य कुरा हो। त्यसकारण हामीले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि सबैभन्दा उत्तम काम भनेको हामी सत्सङ्गमा रहेर एक आपसमा हामी कुनै जातिपाति नभनी, कुनै जात धर्म नभनी हामी एउटै सत्सङ्गमा एक भएर रहेर एक आपसमा कसलाई दुःख पर्छ, कसको निम्ति ज्ञानको खाँचो छ, कसको निम्ति अध्ययनको खाँचो छ, कसको निम्ति सहाराको खाँचो छ, यी सबै हामीले बुझेर हामी एक भएर मिलेर यो संसारमा रहन्छौँ, चल्छौँ भने त्योभन्दा ठुलो भगवान, ईश्वर, परमेश्वर, अल्लाह केही पनि छैन, कहीँ पनि छैन। त्यसकारण हामीले यो कुरा बुझ्न जरुरी छ र हाम्रो सेवी सत्सङ्गमा तपाईहरुलाई सहभागी हुनको निम्ति सेवी सत्सङ्गमा आएर तपाईहरु परिपक्वता साथ आज संसारमा प्रेम, दया एउटै हामीले लिएर हिँड्छौँ भने त्यो साह्रै राम्रो कुरा हो। र म सेवी सत्सङ्गमा सहभागी हुनको निम्ति हरेक तपाईहरुको भाषामा भन्ने हो भने इसाई, मुस्लिम, हिन्दू, किराँत, बुद्धिस्ट सबै जो कोही जो हुनुहुन्छ तपाईहरु सहभागी हुनु सक्नुहुन्छ। यहाँ कुनै जात जाति, कुनै जात धर्मको यहाँ कुरा छैन। सबैलाई आत्मा ज्ञान चाहिन्छ, सबैलाई आत्मिक जीवन ज्ञानद्वारा सुन्दर र शान्त जीवन जिउन जरुरी छ। त्यसकारण म यहाँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।